ल या।
Happy birthday to you, happy birthday to you, happy birthday dear Sayomi, happy birthday to you. Everyone, छजलो अनि नमस्ते सम्पूर्णमा स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको आजको नयाँ भ्लगमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै आजको भ्लग स्टार्ट गर्दैछु। सो साथीहरू, आज चाहिँ मेरो नातिनी सयोमी गुरुङको जन्मदिन परेको छ। सुरुमै मैले विस गरिहालेँ, हुन त मैले बिहान फेसबुक मार्फत पनि विस गरेको थिएँ, तर पनि मेरो युट्युब च्यानलबाट फेरि पनि भन्न चाहन्छु, नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना। खुसी हुनु, ज्ञानी हुनु, स्वस्थ हुनु, सबैको प्यारो मान्छे बन्नु, बज्यैको यही छ आशीर्वाद तथा शुभकामना नानीलाई, मेरो नातिनीलाई। अनि तपाईँहरूलाई लाग्न सक्छ होला सयोमी गुरुङ को हो भनेर। नानी चाहिँ कलाकार साजन गुरुङको छोरी हो, मेरो भदाको छोरी। सो साथीहरू, आज चाहिँ नानीको फर्स्ट बर्थडे हामी सेलिब्रेसन गर्न जाँदैछौँ हाम्रो समाज घरमा। सो आज चाहिँ म एकदमै एक्साइटेड छु साथीहरू, नानीको बर्थडेको लागि। एकदमै रमाइलो गर्नेछौँ आज हामी नानीको बर्थडेमा। ल हजुरहरू पनि हाम्रो भिडियो हेरेर रमाइलो गर्नुहोला। हुन त हाम्रो बर्थडे पार्टी चाहिँ बेलुका पाखा हो, तर पनि म अहिले नै जाँदैछु नानीको घरमा। त्यहाँ तयार हुनेदेखि लिएर के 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 डेकोरेसनहरू सबै म हजुरसँग सेयर गर्छु। अनि पाहुनाहरू को को कहाँ कहाँबाट आउँदै हुनुहुन्छ म सम्पूर्ण हजुरसँग सेयर गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला भन्दै म चाहिँ तयार हुँदैछु साथीहरू। लु साथीहरू, हामी त निस्क्यौँ, हामी आमा छोरी। अनि मैले चाहिँ कोसेली, या मेरो कोसेली हो यो, मेरो कोसेली चाहिँ मैले पानी लिएछु कोक एउटा। भदाले खाँदैन नि त, रक्सी बियरहरू खाँदैन, अनि यहाँ पानी कोकले टारिदिने हो के। कोक लिएर जाँदैछु म। कोकले टारिदिने हो भन्नाले त्यो अल्कोहल खान हुँदैन नि त, त्यो स्वास्थ्यको लागि धेरै नै हानिकारक छ। त्यसैले मैले कोक लिएर जाँदैछु। अनि हामीले चाहिँ नानीलाई बर्थडे गिफ्ट पैसा नै दिने, पैसा नै काम लाग्छ भनेको थियो नि त, तर मलाई कस्तो कस्तो लाग्यो, अनि सानो जे भने पनि किन्न मन लाग्यो कि मैले नानीको लागि। यहाँ अब गिफ्ट ग्यालरी यहाँ नजिकै छ हाम्रो चोकमै, मात्रै जे भने पनि किन्न चाहन्छु। Hello, bye bye. म चाहिँ मोर गिफ्ट सपमा आइपुग्यौँ हामी। यहाँ नानीको लागि सुइटेबल के छ त नि हेर्नु पर्यो है साथीहरू। बहिनी के बनाएको? फुल बनाएको हो? औ कति राम्रो राम्रो।
लु है लु साथीहरू, अब भने हामी हिँड्यौँ समाज घरतिर। अहिलेसम्म हामी घरमै थियौँ, बल्ल मात्रै हामी हिँडेको। Hello.
Hello guys.
Hello hello सब्सक्राइबरहरू, अरू के भन्नु छ ज्ञान गुरुङले?
मेरो स्पिड हेरिदिनुहोस् न। ल, म यताबाट त्यता जान्छु ल गाइजहरू।
कहाँ भाग्यो कि त्यो? हेलो, हामी जाँदैछौँ समाज घर। कता गयो त्यो? कस्तो मङ्की जसरी भागिरहेको के?
बाबु।
हामी त आइपुग्यौँ। हाई गाइस, समाज घरमै आइपुग्यौँ हामी। जोडाहरू कता आइरहेको छ होला।
बाबु, स्कुटर आएको छ है।
बाल ज्योतिषी देखाइदिन्छु के, बाल ज्योतिषीको घर। अनि सबैले फोटो खिच्ने यहीँ हो है, यो रुखको मुनि लोसारतिर के। प्यामा सच्छा ममु सिरी डडो दूर छ। लमजुङ पोखरा तमु सम्पर्क समाजमा आइपुग्यौँ हामी। सम्पर्क चाहिँ किन होला है? हामीलाई छोडेर आइदिएको। हजुर नमस्ते नमस्ते। झन् हामीलाई छोडेर आइदिएको के। हेलो नमस्ते। न कोसेली मेरो। कोसेली हो कि खोइ त के नगरी रहेछ त।
ए कोसेली हो, म त गिफ्ट हालिदिनु लाग्यो क्या भन्दा।
होइन, बल्ल बनाउने हो के? खाजा खाने
आमा कति राम्रो आएको भाइ क्यामेरामा।
यिनीहरू।
क्लियर आएको क्या।
सानो ह्याप्पी बर्थडे टु you. बुबु खाएको, बुबु खाएको हो। ल ल तनी गाउ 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 त्यो आउनु हुने थिएन। कस्तो राम्रोसँग मिलाएर राखेको रहेछ। ल हामी चाहिँ खाजा खान हिँडेको। अबि ओके, कस्तो हाँसो। म फेरि क्यामेरा तेर्साउँदै आएको छु यसरी। भाउजू, ओ भाउजू, आमा नमस्ते नमस्ते। चो खाजा दिलवा मुर्स्यो नानी। हजुर चो बाचु ओ साजन, हामी त आयौँ खाजा खान। मासु तिमी खान्न? अलि हाल, दुईजनाको हो नि त। ल भयो भयो, दुईवटा लियो चम्चा पनि। अझै त्यस्तो के राम्रो लाग्यो होला। ल चुरा दिएन होला है। ठुलो भयो।
यो त यत्रै हो। यत्रै हो।
ल 4 बजिसक्यो, कहिले हो? ह्याप्पीसम्म पुगेर रहेछ। बढ्यो क्या बटरफ्लाईहरू नि। डेकोरेसन कार्यक्रम हुँदैछ हाम्रो। बिबी ल आइडिया दियो न दिदीहरूलाई। ह्याप्पी बर्थडे सम्म। हजुर चो, हजुर चो।
यो के हो?
सायोमीको खानेकुरा हो के अरे? आइ सानो दुख्छ दुख्छ। बर्थडे गर्ल, बर्थडे गर्ल हो। सायोमीको फर्स्ट बर्थडे, फर्स्ट बर्थडे एक नम्बर। अनि यता हुँदैछ ह्याप्पी बर्थडे डेकोरेसन। बुहारीहरू खटेछ एकदमै। म त बिन्दास हो बजे।
Hello guys.
खै यो लाइट त्यसरी राम्रो
बर्थडे हो।
यसरी। ल साथीहरू, हाम्रो डेकोरेसन कार्यक्रम चाहिँ करिब करिब भइसकेको छ। अनि पाहुनाहरू पनि अलिअलि आइसक्नु भएको छ। हेर्नुहोस्। त्यो उस खायो कि मुख कोप्छ होला। कोही खेप्यो र? बुन्टी, बर्थडे गर्ल।
भाभी,
आम्मै नि, राम्रै हुन्छ नि त। राम्रै हुने है। आँखाभरि आँसु भयो। के अरे नानी नाम? कति राम्रो हो बिहा हो हेर त नि।
ए, हो र?
ओइ त नि, ओइ। ल, नाना राम्रो लाउने नि त, राम्रो नाना लाउने। बुन्टी माया। बर्थडे गर्ल भयो है बाबु, सयमी त। यो त आँसु दररै भयो। मुख कोप्ला के ले? ओइ, टटर टोटो गर्यो।
मुरारा, मुरारा, मुरारा।
नरम नानी।
तो नानी।
घुमाउन। बररै भयो नि त, बररै। आया। ऊ मोजा खस्यो है, मोजा। खिचेछ नि। अबि यो गरेगा। बजे। बजेहरू, मम्मीहरू हो, आजीहरू। कति धेरै हो। नो, नो। दुईटा दाँत देखाएर। बजे रे।
आमा। आमा भन्न। आमा भन्न।
के भनेको हो नि?
भयो, छोडिदिनु, यतिकै गरौँ, गर्मी भयो नि त।
आम्मै, गुसु गुसु भने। ओइ, बुन्टी। रातै देख्यो अहिले त। सानो, झला खसखस गाए तो। ओके गाइस, अब भने हाम्रो केक काट्ने कार्यक्रम एकदमै तयारी अवस्थामा पुगिसक्यो। सबै डेकोरेसनहरू गरेर भ्याइसके, केक पनि आइसकेको छ टक्क लाएर टेबलमा। हजुरहरूले पनि देख्न सक्नुहुन्छ यति ठुलो केक। अनि साथीहरू, हाम्रो पाहुनाहरू पनि आइसक्नु भएको छ। कोही खाजा खान जानुभएको छ भने कोही यतै बस्नु भएको छ। उहाँहरू चाहिँ मिसहरू हुनुहुन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। हेर्नुहोस्, अब हामी एकदमै तयारी अवस्थामा छौँ। यो क्राउन पनि लगाऊ सानो।
धेरै धन्यवाद दिन चाहन्छु। म सम्झिन चाहन्छु, मेरो स्कुलको सहकर्मी साथीहरू आउनुभएको छ, म्यामहरू, मिसहरू, सरहरू आउनुभएको छ। ताराकुञ्ज सेकेन्डरी स्कुलबाट आउनुभएको छ हाम्रो प्रतिभा म्याम लगायत
ल है साथीहरू, अब भने हाम्रो केक काट्ने कार्यक्रम एकदमै सुरुवात भइसक्यो मम्मीबाट। अनि नानी पनि एकदमै खुसी छ, किनभने आज छुट्टै माहौल पाएको छ नि त। नानीले के होला कसो होला, ऊ चाहिँ एकदमै रमाइरहेको छ के, सुतेको पनि छैन, एकदमै रमाइरहेको छ, एकदमै खुसी देखिन्छ, हेर्नुहोस् न।
त्यसलाई दिँदै देखेन क्या भाउजू भिडियोमै।
ओके।
त्यसलाई दिँदै देखेन। ए,
बर्थडे गर्ललाई देखेन।
Thank you.
लु या। ओ नानी। नमस्ते गर्न यो दुईजना। अब एकजना उयो छ कि। ओ सानो। सायम नि टिका पोदेला त नानी। निसन बुढो छ। ए। यो चक्लेट यहाँ छ कि? नमस्ते गर बाबु। बाबु नमस्ते गर न। बाबु श्रेन नमस्ते गर्नु बाबु, किन हो र? निसना दा, ङाइ तोबी बा, दाइ बी कि भाइ बी बा? ङा भन्दा च्याउनी
च्याउनी या।
नमस्ते भाइ। दाइ होला नि है, मैले त। दाइ बिसे। नमस्ते। होस् ल। नस्यान के काता? मजाइ लग मै दियो र।
किशोर बाबुको पालो हो अब। बाजे हो नि है।
पैसा लिएर नमस्ते आएको थियो बाबु। ओ बाबु, पैसा पाएर नमस्ते गरेर।
नमस्ते फुपू रे।
बिग नानी, बिग बाबु रो ए। नि आम्मै। ओ बजे, ओ सयमीको बजे, सयमीको बजेहरू धेरै खानु है मासु। यता जान लाग्यो कान्छी। मासु खसीको, यो कुखुराको। हाम्रो भाउजूहरू, ब्युटिफुल भाउजूहरू। पनिर। ल, मुलाको अचार त मिठो होला जस्तो रहेछ, सके रहेछ नि त। आमा, तपाईँ केक बाँड्ने मान्छे हो? ए, ल ल। वाउ, केक कस्तो मजाले राखेको रहेछ। यसरी गऱ्यो भने सबैलाई पुग्यो नि त, होइन? थोरै थोरै भए पनि। अनि यता पाहुनाहरू खाँदै हुनुहुन्छ सबैजना। हुन्छ, यता पाहुनाहरू खाँदै हुनुहुन्छ। बाई सानो, बाई, टाटा। ओए, नाचे रहेछ, हामी पनि नाच्नुपर्छ। हेलो साथीहरू, फाइनली हामी आमा छोरी घर आइपुग्यौँ। अनि अहिले ठ्याक्कै 8:30 भएको छ घडीमा। हाम्रो पार्टी चाहिँ 4 बजे नै स्टार्ट गर्ने भन्थ्यो, तर त्यही त हो नेपाली टाइम होइन। 4 बजी भनेर बिचरा पाहुनाहरू त आइसक्नु भएको थियो कोही कोही त, तर हाम्रो डेकोरेसन अलिकति ढिलो भएको थियो नि त। सो हाम्रो पार्टी चाहिँ अलिक ढिलो ढिलो नै भयो। जे होस्, हामी चाहिँ बर्थडे केक काटेर खाएर घर पनि आइसक्यौँ, घर पनि फर्किसक्यौँ। नाच्ने भन्दै थियो, नाच्छु पनि भनेको थिएँ म, तर नाच्ने वातावरण अलिकति के कस्तो भइरहेछ, अलिकति आलामल्ला जस्तो के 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 भइरहेछ। अनि मैले खाना खाने बेलामा नि भिडियोहरू लिएन, किनभने यति भिड थियो, पाहुनाहरू यति धेरैजना हुनुहुन्थ्यो, अनि एकदमै गीतहरू पनि बजाइराख्नु भएको थियो नि त। अनि मैले भिडियो चाहिँ बनाइनँ खाना खाने बेलामा। जे होस्, बर्थडे चाहिँ एकदमै राम्रोसँग भयो। बिचरा नानी निदाइ गयो है, दिउँसो अलिकति मात्रै निदाएको थियो। सो नानी चाहिँ निदाइ गएको थियो, अनि निदाएको तालमै यसरी टिका लगाइदिनु भयो पाहुनाहरूले। अहिले चाहिँ उठेर खेलिरहेको थियो, हामी चाहिँ आइगयौँ। साथीहरू, एकदमै राम्रो भयो नानीको फर्स्ट बर्थडे। फेरि पनि सयमी गुरुङलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। असल बन्नु, ज्ञानी बन्नु, सबैको प्यारो मान्छे बन्नु नानी, यही मेरो आशीर्वाद तथा शुभकामना छ। फेरि पनि अब एक वर्ष पुरो भएर 2 वर्षमा छोयो। नानी पनि धेरै नै ज्ञानी छ, धेरै नै राम्री छ, धेरै नै प्यारो छ। फेरि पनि सबैको प्यारो बन्नु भन्दै कस्तो लाग्यो हजुरलाई आजको भिडियो कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई, सबजनालाई धेरै माया।